साथीहरू, के तपाईँ कहिले पनि सोच्नु भएको छ अफगानिस्तानलाई कब्जा गरेर बसेका तालिबानीहरू र हाम्रो देशको सेनामा को शक्तिशाली होला? सो आजको यस भिडियोमा फुल कम्पेरिजन गर्नेछौँ। र साथीहरू, गाडीहरूको फरक फरक नम्बर प्लेटहरूलाई तपाईँ कहिले पनि नोटिस गर्नु भएको छ? यदि हो भने यसको सिक्रेट आज हामीले तपाईँहरूसँग सेयर गर्नेछौँ। र साथीहरू, तपाईँलाई थाहा नहोला कि अर्जेन्टिनामा मेसी नाउँ राख्न ब्यान गरिएको छ, तर किन आजको यस भिडियोमा जान्नुहुनेछ। फ्याक्ट नम्बर 10, साथीहरू, सबैभन्दा धेरैपल्ट फिफा वर्ल्ड कपको विनर ब्राजिल हुन सफल रहेको छ। ब्राजिल 5 पटक फिफा वर्ल्ड कप विनर भएको छ भने जर्मनी र इटली 4-4 पटक। तर साथीहरू, तपाईँलाई थाहा नहोला कि विगत 2018 को फिफा वर्ल्ड कपमा इटली देश छनौटमा पर्न असफल रहेको थियो। तर भन्छन् नि मेहनत गर्नेको हार हुँदैन भने चाहिँ इटली देशले हालै आयोजना भएको 2021 युरो कपमा इङ्ल्यान्ड, स्पेन, जर्मनी, फ्रान्स जस्ता वर्ल्ड कप विजेता देशहरूलाई पछार्दै फाइनल विनर भई आफूलाई सक्षम साबित गरेको छ। फ्याक्ट नम्बर 9, साथीहरू, तपाईँलाई थाहा नहोला कि हाम्रो छिमेकी देश भुटानमा पनि हाम्रो देशको अफिसियल ल्याङ्ग्वेज नेपाली भाषा निकै मात्रामा प्रयोग गर्ने गर्छन्। भुटानको अफिसियल ल्याङ्ग्वेज जोङखा हो। भुटानमा 28% जनसङ्ख्याहरूले भुटानको अफिसियल ल्याङ्ग्वेज जोङखा बोल्छन् भने भुटानमा दोस्रो सबैभन्दा धेरै बोलिने भाषा नेपाली हो। भुटानमा करिब 25% जनसङ्ख्याहरूले नेपाली भाषा बोल्दछन्। सो साथीहरू, यस फ्याक्टको लागि त एक लाइक बन्दछ। फ्याक्ट नम्बर 8, साथीहरू, गाडीहरूमा रहेको फरक फरक नम्बर प्लेटहरूको पनि आफ्नै सिक्रेट रहेको हुन्छ। जस्तै रातो प्लेटमा सेतोले लेखिएको निजी गाडी हुनेछ, कालो प्लेटमा सेतोले लेखिएको सार्वजनिक गाडी हुनेछ, सेतो प्लेटमा रातोले लेखिएको सरकारी गाडी हुनेछ, हरियो प्लेटमा सेतोले लेखिएको पर्यटकीय गाडीहरू हुनेछ, निलो प्लेटमा सेतोले लेखिएको डिप्लोमेटिक एजेन्सिजहरूको गाडी हुनेछ भने पहेँलो प्लेटमा निलोले लेखिएको नेसनल कर्पोरेसन एजेन्सिजहरूको गाडी हुनेछ, जस्तै नेपाल विद्युत प्राधिकरण तथा नेपाल टेलिकम। फ्याक्ट नम्बर 7, साथीहरू, विश्वकै सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश चीन र रुस हो। यी दुईटै देशहरूको सिमाना विश्वकै 14वटा देशहरूको सिमानासँग जोडिएको छ। फ्याक्ट नम्बर 6, साथीहरू, सन् 2014मा अर्जेन्टिनामा मेसी नाउँ यति धेरै पपुलर भएको थियो कि अर्जेन्टिनाको सरकारलाई आफ्नो देशमा मेसी नाउँ राख्नुमा ब्यान लगाउनु पर्यो। हो साथीहरू, अर्जेन्टिनाको खेलाडी लियोनेल मेसीको फ्यान्स फलोइङको कारण यो मेसी नाउँ राख्ने चलन अधिक गतिमा बढिरहेको थियो र अर्जेन्टिनाको सरकारलाई यो कुराको डर थियो कि मेसी नाउँ धेरै भएकाले नागरिकहरूलाई पहिचान्न अप्ठ्यारो हुन सक्छ। त्यसकारण 2014मा आएर अर्जेन्टिनाको सरकारले यो मेसी नाउँ राख्ने चलनमा ब्यान लगायो। फ्याक्ट नम्बर 5, साथीहरू, तपाईँ कहिले पनि सोच्नु भएको छ कि डेन्जरको सङ्केत रेड कलरलाई नै किन मानिन्छ? सो साथीहरू, यसको रिजन यो हो कि वास्तवमा रेड कलरको वेभलेन्थ अरू कलरभन्दा धेरै नै हुने गर्दछ, जसकारण रेड कलर एयर मोलिक्युल्सहरूमा पनि थोरै फैलिने गर्दछ। मतलब जति थोरै फैलिनु त्यति धेरै टाढासम्म पुगिनु। सोही कारण हो कि हामीले यस सङ्केतलाई टाढाबाटै देखेर सचेत होस् भनेर रेड कलरलाई डेन्जरको सङ्केत मानिएको छ। फ्याक्ट नम्बर 4, साथीहरू, यो जुन फोटोमा तपाईँ डट डट हेर्दै हुनुहुन्छ त्योमा हरेक डट आर्टिफिसियल सेटेलाइट हो। हो साथीहरू, हामीले पृथ्वीबाट बनाएर पठाएका सेटेलाइटहरू जनवरी 2021सम्म अर्थको ओर्बिटमा जम्मा 6542वटा सेटेलाइटहरू पृथ्वीको वरिपरि घुमिरहेका छन्, जसमध्ये 3372वटा सेटेलाइटहरू एक्टिभ रहेका छन् भने 3170वटा सेटेलाइटहरू इनएक्टिभ रहेका छन्। र साथीहरू, यो रेड कलरले इनएक्टिभ सेटेलाइटहरूलाई जनाउँछ भने व्हाइट कलरले एक्टिभ सेटेलाइटहरूलाई जनाएको छ। फ्याक्ट नम्बर 3, साथीहरू, प्रदेश नम्बर 2 को धनुषा जिल्लाको रामानन्द चोकमा स्थित जनकपुरको द्वार एसियाकै सबैभन्दा अग्लो द्वार हो। साथीहरू, यदि तपाईँ यो ठाउँमा पुग्नु भएको छैन भने आफ्नो लाइफमा एकपल्ट अवश्य पनि पुग्नुहोला र पुग्नु भएको छ भने एउटा राम्रो कमेन्ट छोडेर जानुहोला। फ्याक्ट नम्बर 2, EMPTY, यसको प्रोनाउन्सिएसन।
Empty.
साथीहरू, यो एउटा यस्तो वर्ड हो जसको पहिलो लेटर हटायो भने पनि सेम नै प्रनाउन्स हुन्छ। यदि तपाईँ लास्टको लेटर हटायो भने पनि सेम नै प्रनाउन्स हुन्छ। इभेन तपाईँले फर्स्ट, लास्ट र थर्डको लेटर हटायो भने पनि सेम नै प्रनाउन्स हुन्छ। र यदि तपाईँले हरेक लेटरलाई हटायो भने पनि यो स्टिल खाली मतलब एम्प्टी नै हुनेछ। That's shocking. Fact number 1, तालिबानी force versus Nepali army. तालिबानी फोर्समा एक्टिभ पर्सनल 60,000 रहेको छ।
छ भने नेपाली आर्मीमा 95,000। तालिबानी फोर्ससँग आर्मेड भेहिकल्स 250वटा रहेको छ भने नेपाली आर्मीमा 214वटा। तालिबानी फोर्समा टोएड आर्टिलरिज 80वटा रहेको छ भने नेपाली आर्मीमा 14वटा। तालिबानी फोर्समा फिल्ड आर्टिलरिज 80वटा रहेको छ भने नेपाली आर्मीमा 84वटा। तालिबानी फोर्ससँग टोटल एयरक्राफ्ट 0वटा रहेको छ भने नेपाली आर्मीसँग टोटल एयरक्राफ्ट 16वटा रहेको छ। सो साथीहरू, यी दुई फोर्स बीच कुन पावरफुल हो त? आफ्नो निर्णय कमेन्टमा अवश्य पनि राख्नुहोला। सो आजको लागि यति नै। जय नेपाल।